ओके, अब भीम विक पछाडिपट्टि मुस्कान थप्न पर्यो कि मुस्कुराइरहने भएर होइन। भीमबहादुर विक उल्ला, भीमबहादुर विक मुस्कान ऊ आमाले देख्नु पनि गाली गर्नुहुन्छ कान्छामा आएपछि। दाजु फुलेकै छैन त। अनि कपालमा एक दुईवटा रौँ फुल्न लागेर सबै काटेर फाल्नु भएछ होइन, सेतो रौँ जति फालेर पुरै कालो रौँ मात्र राखेर मेहन्दी सेन्दी लाउनुहुन्छ, दाँत उदाएर।
लाउन कसो ल भन्नु, ल भन्नु।
ओहो घाँटी चेपेर यतिका।
अनि ऊ नानी नाम के हो सुन्नु त?
कहाँबाट सिक्नु हो तपाईँले यस्तो घाँटी चेप्न ओर्न मान्छे है तेरिका जस्तो छ।
होइन,
अलिअलि पनि छैन।
मैले काटेकै छैन।
के छ र, किन काट्नु पऱ्यो कपाल?
चिरायो भने किन काट्नु भयो?
ए चिलाएर दारी चिलाउन्न फेरि?
यी मुदिरमै
ए टुप्पी छ नि त फेरि।
टुप्पी त राख्नु पर्छ नि।
Lakeside TV Nepal.
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभावहरू, यतिखेर हामीलाई विभिन्न युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। अहिले म चितवन जिल्लाको देवघाटमा छु। देवघाटमा तपाईँहरूले चिनिराखेको अनुहार, तपाईँहरूले देखिराखेको व्यक्ति भन्छु मैले, सामाजिक सञ्जाल तथा युट्युबहरूमा पछिल्लो समयमा एकदमै भाइरल हुनुभएका चर्चित एकजना व्यक्ति हुनुहुन्छ भीम विक। उहाँसँग हामी कुराकानी गर्नको लागि यस स्थानमा आएका छौँ, चितवनको देवघाटमा। मैले उहाँलाई स्वागत गरेँ। स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ठिकै छ। पहिला बिरामी हुनुभएको थियो अरे नि त, के कस्तो भइरहेछ अहिले, के भएको थियो तपाईँलाई?
के हो नि, ज्वरो आउने केही
ज्वरो आएको थियो? अहिले पुरै निको भइसक्यो?
फेरि ज्वरो आयो अलिअलि।
अलिअलि ज्वरो आएको छ। ज्वरो आएको आइ हुन थाल्यो क्या तपाईँलाई त? अहिले त के भयो यस्तो,
खै के हो के हो,
किन यस्तो ज्वरो आइरहन्छ भनेको तपाईँलाई होइन? अनि घर चाहिँ कति बनिसक्यो कि के भयो घर चाहिँ?
अब घर हिजो टिन हाले भ्याइए, अब ढल्न गर्नु बाँकी छ।
हजुर, ढलान गर्न बाँकी छ। ए, तपाईँ ठ्याक्कै उमेर कति भयो अरे?
50।
वर्ष? ए 50 वर्षको भइसक्नुभयो। के भन्छन् हौ यतातिर हिँड्ने मान्छेहरूले तपाईँलाई?
केही भन्दैन, के भन्ने,
भनेपछि यहाँ अब कति भयो यहाँ चाहिँ माग्न लाग्यो?
माउन लागेको होइन, बस्यो नि हो।
कति समय भयो?
भयो धेरै न।
भोले बाबा भनेर भन्नुहुँदो रहेछ आफूलाई होइन? कति जति समय भयो होला? लगभग 30 वर्ष भयो।
30 वर्ष।
30 वर्ष भयो यहाँ चाहिँ बस्न लागेको भनिसकेपछि 50 वर्षको हुनुभयो तपाईँ। 20 वर्षबाट सुरु गर्नुभयो होइन? बिहे नगरिकन बस्नुभयो रहेछ, किन यसरी कन्नी बस्न मन लाग्यो?
अनि भोलि बाबा कहाँ बिहा गर्नुहुन्छ त?
अनि भोलि बाबा महादेवले बिहे गर्नु भएन, ती तीनवटा बिहे गर्नुभयो।
हामी त गर्दैन,
अनि भोलि बाबा भन्ने त्यसै बस्न पाइन्छ?
पाइन्छ नि।
मनै नलाएर हो? किन मन नलागेको त्यसरी?
खै किन हो किन
अनि बुवाआमाले भन्नुहुन्न बिहे गर्नुपर्छ भनेर, किन? अनि यहाँ आउनेहरूले भन्दा हुन् बिहे गरौँ भनेर होइन? मनै लाग्दैन। भनिसकेपछि अब कसैले बिहे गरौँ भनेर आयो भने नगर्ने। बाउमालाई चाहिँ त्यत्तिकै पालेर बस्न सकिन्छ जस्तो आफू पनि त बुढेसकाल लाग्छ नि त, तपाईँलाई पनि त गाह्रो हुन्छ नि त पछि त।
लाग्नुहुन्न।
बुढेसकालले नलाइन त होइन होला, पछि त अशक्त हिँड्न पनि सक्नुहुन्न होला, त्यतिखेर त पाल्ने मान्छे त चाहियो।
खै
अनि जे होस् यहाँ बसिएकै छ होइन, आउनेहरूले के छ दिनमा कति कमाइ हुन्छ त नि?
1-2 सय।
100-200 दिनभरिमा। कति घन्टा बस्नुहुन्छ?
6-7 बजे हो,
6-7 बजीसम्म। दिउँसो कति बजे आउनुहुन्छ र?
10-11 बजे।
10-11 बजे। 10-11 बजे आएर 6-7 बजीसम्म बस्नुहुन्छ होइन? भनेपछि त उहाँ भीम दाइलाई त भेट्न त टाढाबाट होइन, काठमाडौँतिरबाट हामीले भिडियोहरूमा हेर्थ्यौँ कि ओहो दिदीहरू आउने भेट्ने बिहे गर्छु भन्ने के के हो होइन?
होइन,
ओहो तपाईँको त होइन धेरै चर्चा परिचर्चा भइरहेको थियो नि त। अनि अहिले त ठिक छ नि अवस्था? ज्वरो आएको निको भइसक्यो?
अलिअलि आउँदैछ।
एकचोटि तपाईँको त खकारमा खोक्दाखेरि रगत देखियो अरे, के भयो, अलि बेसगरी बिरामी हुनुहुन्छ भनेर समाचार आइरहेको थियो,
होइन,
के भयो थियो त्यतिखेर?
त्यही ज्वरो आएको गरिबले हो।
गर्मीले हो।
अनि गर्मीमा हिँड्नुहुन्न नि त, यत्रो उमेर भइसक्यो, 50 वर्ष उमेर भइसकेछ होइन। अब हिँड्दै आउनुहुन्छ घरबाट, कति घन्टा लाग्छ, कति समय लाग्छ यहाँ आउनलाई?
1 घन्टा
1 घन्टा पुरै हिँडेर आउने हो? गाडी लाग्दैन?
लाग्छ, लाग्छ। गाडी लाग्दैन, अटोमा जाने।
कहिलेकाहीँ अटोमा कति लिन्छ भाडा?
40।
40 रुपियाँ।
जाँदा 40, आउँदा 40।
तपाईँलाई त छुट हुन पर्ने त, यो अपाङ्ग परिचय पत्र पनि होला।
छ नि,
अनि सरकारले पनि त पैसा दिन्छ होला नि त, अपाङ्गको केही पाउनुहुन्छ भत्ता?
पाउँदैन।
दिन्नन्? अनि कार्यक्रमहरूमा पनि तपाईँको नाम छापिएको रहेछ, कार्यक्रमहरूमा पनि जानुहुन्छ होला।
जान्न।
नाम थियो त, फोटो त
फोटो त्यति गरे हालिदिएको नै।
तपाईँलाई नसोधिकन आउनुपर्छ जबरजस्ती भन्छन् क्या हो। गीत गाउनुहुन्छ तपाईँ होइन? के गर्नुहुन्छ?
केही नि केही।
केही न केही। अब उमेर ढल्किसक्यो, बिहे त गर्नु पर्यो क्या। मान्छेहरूले 60-70 वर्षमा, भोले बाबाले 70 वर्षमा बिहे गरेका हुन् नि त।
दत्त हामीले बिहा गरे।
कसलाई? पार्वतीलाई कि गुमालाई, कसलाई? 70 वर्षमा भनेपछि त भीमदाई त अझै वयसको हुनुहुन्छ, तन्नेरी हुनुहुन्छ होइन, 16-17 वर्षको जस्तो हुनुहुन्छ। यस्तो कलिलो ऊ छ होइन, दारी जुवा एउटै फुलेकै छैन, दारी जुवा फुलेकै छैन त। अनि कपालमा एक दुईवटा रौँ फुल्न लागेर सबै काटेर फाल्नु भएछ होइन, सेतो रौँ जति फालेर पुरै कालो रौँ मात्र राखेर मेहन्दी सेन्दी लाउनुहुन्छ।
लाउन
जुङ्गामा त हो कि जस्तो छ, कालो कालो देखिरहेको छ।
होइन।
म कालीभूत लाग्छ कि त्यसो नभन्नुहोस्।
त्यो त माथि हो त।
मात्ने होइन, मात्ने हाम्रो त दाइ हो तपाईँ होइन। अनि जे होस् पैसा कमाएर के के गर्नुभयो त अहिलेसम्म?
के नि
तपाईँको कमाएको पैसाले अहिलेसम्म के के भयो? घर बनाउनु त अब चाहिँ अब धेरैले अलिकति सहयोग पनि गर्नुभयो होइन, बिस्तारै बिस्तारै घर पनि बन्दैछ। तपाईँ को को हुनुहुन्छ घरमा?
बाबु आमा दाइ भाउजू दिदी।
दाइ भाउजू, दिदी, बा आमा। अब भीम दाईको बिहे भोज खान पर्ला भन्दा भन्दा भन्दै त्यत्तिकै अब खानै पाइने भइएन।
तत् हामी बिहा गरेन।
दाँत उधार राख्न मात्रै भयो।
राख
हामी त दाँत उदाएर
कसो ल भन्नु, ल भन्नु।
रेती लाएर राखेको त।
ओहो घाँटी चेपेर यत्तिकै उहाँले हो कि भनेको, मैले होइन।
हो आफूले भन्ने।
होइन, एकछिन एकछिन एकछिन, ल शब्द फिर्ता गरेँ मैले।
ल ल त्यो शब्द फिर्ता भयो। ल
ल अहिले
घाँटी चेपेरै मार्न थालिसकेपछि अब के भन्नु।
जन्ती बाख्रा कुरो गर्नु भएन कि।
बिहेको त कुरै चाहिँ गर्नु भएन। गर्लफ्रेन्ड छ कि छैन?
फेरि
ओ ल भनिनँ मैले।
माथि हो।
अनि अरू कुरा गर्छु कि यस्तो पनि अरू अरू कुरा गरेँ मैले।
ल ल अनि ऊ नानी नाम के हो सुन्नु त?
कसको?
ऊ नानीको
मैले त किन सोध्ने हो र? भनेपछि यतातिर मन्दिरतिर पनि जानुहुन्छ तपाईँ?
त्यही बाटो आउने।
ए यतैबाट आउने चाहिँ? ए टेम्पो ल्याउँदो रहेछ यहाँ त, तपाईँभन्दा त धेरै मोटा मान्छेहरू चलाउँदो रहेछ नि त होइन? मान्छे जो खाने जस्ता रहेछ नि यहाँ त, जब त्यो मोटा होइन। ऊ यहाँ एउटा टेम्पो देखेको थियौँ कि हामीले, यत्रो पुरै भैँसी बसालेर चलाए जस्तो देखिने क्या, यसो टाउको मात्रै मान्छेको जस्तो। भीम दाई जस्ता त त्यो छतमै लिएर आउँछन् उनीहरूले त होइन।
हात आजन
हात आउँछन्। अनि बाआमा कति वर्ष हुनुभयो? आमा कति वर्षको?
आमा नि बानी 80 80 पुगे।
ट्याक्कै 60 70 80 30 वर्षको फरक। तपाईँ जेठो छोरा हो?
कान्छो
जेठो जेठो दाईहरू दिदीहरू, दाई कहाँ हुनुहुन्छ?
दाइ भुइँ घरमै, भुइँ घरमै।
कहाँ? घरमा? के गर्नुहुन्छ दाइले?
घरै काम गर्नुहुन्छ।
ए काम हो, मिस्त्री सिस्त्री काम हो कि के? भन्नाले घर बनाउने, घर
त्यो मिस्त्री नै होइन, भात भैँसीको घाँस काट्ने, घाँस काट्ने त्यही यसो यसो गर्ने।
तपाईँले त यहाँ अवसर केटी पनि जिस्काउनुहुन्छ र।
भैँसीको काम।
थत्
भर्खर जिस्काउनु भयो त अनि भर्खर नानी
नाम सोध्नुहोस् भन्नु हो क्या?
नाम सोधेको मात्रै हो।
नाम सोध्न त पाइयो कि रहेन र?
हो त नि।
त्यही त अनि जिस्काएको होइन।
त्यही त उहाँले पनि
भनेपछि बिहा गर्ने धोको छ।
ठेगाना सोध्ने, थर सोध्ने, होइन?
पहिला नाम सोध्ने।
होइन, नाम त सोध्न पर्यो के भनेको, त्यही त
हो त नि।
यहाँ थर के होला भन्ने, घर कहाँ होला भन्ने।
भन्दै भन्दै जाँदै कुरो मिल्यो भने घरतिर पनि होइन नलानी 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 भने नि त मैले, नलानी भने कि मैले।
ओइ
ओ अनि अरू कुरा गरेँ मैले।
ल
ओहो अरू कुरा गरेँ। कहाँबाट सिक्नु हो तपाईँले यस्तो घाँटी चेप्न ओर्न मान्छे है तेरिका? होइन तपाईँ एक दुईजना मान्छे त उहाँले त घाँटी चेपेरै मार्नुहुन्छ। भरे भीम दाईलाई कसैले पनि भेट्न सक्दैन। तपाईँ भीम दाईको पैसा लुट्छु भनेर कोही आयो भने भीम दाईले घाँटी चेपेर है
क्याक्क पारेर
क्याक्क पारेर। थाहा छ नि त, उहाँ एक दुईजना त सिद्ध्याइसक्नु पनि होला हो होइन?
माथि त होइन। अँ तपाईँ कता जानुभयो त नि? यहाँ चिया खानुमा।
ए तपाईँको घर हो यो?
अँ
ए उहाँको घर हो?
अँ
ए
त्यसो भन्नुभएको थियो सोधेको भने कि।
अनि अरू के छ?
ठिक छ।
यता त पुरै खौरेर हो कि दारी जुन
होइन यस्तै हो।
होइन, खै काटेको जस्तो छ, अलिअलि पनि छैन।
होइन म त काटेकै छैन।
कपाल काट्नु भयो कि किन
के छ र, किन काट्नु पऱ्यो कपाल?
चिरायो भने किन काट्नु भयो?
ए चिलाएर दारी चिलाउन्न फेरि?
इस मुदिरमै
ए टुप्पी छ नि त फेरि।
टुप्पी त राख्नु पर्छ नि, टुप्पी त राख्नु पर्छ नि।
किन टुप्पी राख्नुपर्छ?
त
मुस्लिम होइन र तपाईँ?
होइन हामी बोले बाबा हो।
ए हिन्दू हो?
अँ
ए त्यही टुप्पी त टुप्पी उहाँ के टुप्पी त उखेलिएर आउँछ कि सबै थालैसित।
के अरे अहिले हो त नि, यो मोटीलाई फेरि मातिन्छ कि।
अँ जब त्यो म त हुनुहुन्छ कि उहाँ चाहिँ।
अँ
अब यो पनि फालेको भए यता पनि चिलाउँदैन नि त। यो ऊ के अरे नाकाभित्र यस्तो यहाँको जुवा छिर्छ क्या मेरो पनि कहिलेकाहीँ यस्तो छिरेर हाच्छिउँ हाच्छिउँ आउने रुवा लाग्ने हुन्छ कि, तर त्यो काट्न पर्छ, यहाँ काट्न पर्थ्यो कि। हुन त त्यो त स्टाइल पनि होला भीम दाईको नयाँ फेसन ट्याक्क अगाडि देखाउनलाई सबै कपाल काट्ने, या कानै निकालिदिने हो त मैले।
त्यो त मात्ने हो त।
यो ऊ के भन्छन् अरे, यो दारी जुवा राखिसकेपछि हो नि त, ऊ उहाँ हेर्नु न, ऊ उहाँले पनि राख्नु हो दारी जुङ्गा, ऊ उहाँको छ।
अँ
मैले मैले मैले
तपाईँ के किन राख्ने, यति लान्छ भन्नु त, त्यो किन राखेको?
मैले त यो कस्तो हुन्छ भन्दाखेरि यो राखिसकेपछि के हुने रहेछ भने यो दाँत हुन्छ नि, दाँत चिसामा दाँत दुख्दो रहेछ कि, यतापट्टिको यिनी दाँत दुख्ने समस्या हुन्छ, दाँत दुखेर यो दारीले त धेरै ठुलो काम गर्दो रहेछ नि त, यसले त पुरै हावा छेकेर यहाँ चिसो छिर्न नदिने, त्यही भएर टाउकोमा कपाल पालियो भने टाउको पनि बचाउँछ नि त।
अँ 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 हो म त चिरा फालिदिइहाल्ने।
उहाँ ए चिलाएर बनाउनु पर्छ कि चिलाएपछि फाल्ने हो र, कपालै फाल्ने अरे त भएन कि।
अँ भयो
टाउको चिलायो भने टाउको फाल्दैन।
त्यसरी त कहाँ भर त होइन र।
हो त नि।
अब होइन तपाईँ कहिलेकाहीँ जुङ्गा चिलाउला जुङ्गै फालिदिने, नाक चिलाए नाकै फालिदिने गरेर त भएन कि होइन।
होइन
दसैँ अहिले मनाइन्छ होइन, टिका लगाइदिनु पर्छ कि टिका लाउन जानुपर्छ?
टिका लाउनु
टिका हजुर
बा आमाले हो टिका लगाइदिनु।
बा आमाले टिका लगाइन्छ, बिहा अरे त ससुराल जान पाइन्छ कि र फेरि?
धत् अहिले फेरि फेरि मास्छ त्यो
ए ए तेरिका बा आमाको मात्र टिका लगाएर कहाँ हुन्छ र त नि।
हुन त।
अनि तपाईँको दाइको छोरछोरीहरू त हुनुहुन्छ, अब हुने पर्यो नि त, छोरछोरी त भयो नि होइन।
सबै बिहा भयो,
कतिको माया गर्छन् घर?
ठिकै गर्छन्।
सबैको बिहा भयो, बाको चाहिँ बा छैन।
अहिले फेरि माथि त
अब के भन्ने, अब उहाँले त फुलेका रम जति सबै खौरेर फाल्ने, तालु बनाउने, जुङ्गा चाहिँ फाल्ने, चट्ट हिरो हुने।
गर्लफ्रेन्ड छ न लिपिङ त्यहाँ?
गर्लफ्रेन्ड त उहाँको सबै। अनि
कता गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड भनेको के हो थाहा छ उहाँलाई?
मलाई थाहा छैन।
त सबै थाहा छ, थाहा छैन अरे।
फेरि
थाहा भएर पनि थाहा छैन मान्छे।
पख्नुहोस् पख्नुहोस्,
अहिले माथि है त।
होइन म माथिएकै छैन हो, माथि कहाँ माथि छु त नि, के भन्दैछु र मैले?
माथि होइन। हो त नि।
अनि
हो त नि, मैले बिहा गरेर बिहा गरेको भने।
होइन होइन सोधेको होइन होइन केही छैन, होइन मैले त उहाँ दाइले जिस्किरहनु छ कहाँ त्यस्तो गरेको र होइन र, त्यही त।
भनेपछि 6-7 बजे घरतिर गइन्छ त्यसो भए। ए त्यो यो तपाईँको सम्मो ठाउँमा पर्छ कि भिरालो भिरालो ऊ पर्छ र?
6 आज
यो यता पालतिर गौँडाकोट भनेको त सम्मो छैन र तपाईँको?
6। यता कालीपारी हो कि मेरो म जाने
कालीपारी भन्नाले यो नदी पारी,
कालीको पुल छ। अँ यता देउपुर पारी जाने।
कालीगण्डकी हो यो, कालीगण्डकी पारी।
अँ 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 त्यहाँ जानुभएको
म यहीँसम्म मात्र आएको छु, यहाँभन्दा कतै पनि गएको छैन।
हो।
मन्दिरसम्म मात्रै यताउता डुलेको छु, त्यहाँभन्दा कहीँ पनि गएको छैन।
अँ
त्यहाँभन्दा उता त के थाहा हुन्छ र। अब तपाईँको घर रहेछ, जान पर्ने छ, तपाईँका घर पनि गएर बस्न पर्ने छ। बसाल्नुहुन्छ कि नै?
बसाल्छु नि।
बस्ने मात्र होइन, एक बास बस्ने भन्न खोजेको, बस्न त यहीँ पनि त बसेको।
हो त नि। अब नयाँ घर बन्ने के अरे अब अब
कहिलेसम्ममा पुरा होला?
त्यो नयाँ घर बनाउने बेला हिरो आएको थियो, हिरोले के भन्यो?
अब हिरो के हो नि, केही नि
के भनेर गए?
इन्जिनियरले के भन्यो?
केही नि केही मलाई केही पनि भनेन कि उना उना बात मारे।
तपाईँलाई केही पनि भन्नु।
के को नभन्ने?
केही पनि म त्यही पनि बिरामी भएको थिएँ त्यही बेलामा
हिरो फिल्म खेलाउँछु भन्दै थियो अरे, फिल्म खेलाउने भन्दै थियो अरे तपाईँले।
खेलेको नि हो नि त।
अनि तपाईँलाई फिल्म खेलाउने भन्दै थियो, खेला फिल्म?
के खेल्नु?
ए के गीतमा खेलेको
कुन कसको गीतमा? कुनमा?
गीतमा होइन के हजुर।
फिल्म? हर्के हलदारमा
अँ ए
ए हर्के होला र उहाँ कम गर्नुभएको थियो, उहाँ मैले देखेको थिएँ, उहाँ
हिरोले त होइन खेलाएको।
होइन
किसिम गर्नुभएको थियो उहाँले।
के गर्नु अरे त्यसो?
यसो के हो नि
के गर्नु हो त्यहाँ साँच्चै? ल भन्नुहोस् त।
के हो नि केही नि केही त्यही फोटो खिचेँ।
अभिनय गरेर देखाउनुहोस् त ल, के गर्नु रहेछ त्यहाँ? उसलाई थर्काउनुहोस् त ल, पत्रकारलाई थर्काउनुहोस् त,
होइन, उहाँले अभिनय त खतरा, अभिनय त खतरा गर्नुहुन्छ उहाँले, अभिनय त खतरा।
थर्काउनुहोस् त ल ल ल, हर्के हलदारमा गरे जस्तै।
के गरेर मैले
कहाँ हो सुटिङ भएको हर्के हलदारको?
ऊ उता केलाजी जाने बाटोमा
यहीँ हो केरादी भन्ने?
यता।
ए ए त्यता हो। ए सबै टिमहरू उतैबाट आएको थिए। के भन्थे त?
के भने यसरी सिकाएँ केही गरेँ
अनि पैसा दिए अन्त्यमा कति रुपियाँ दिए?
दिएँ नि 4000 दिएको थिएँ।
ए मेरो 4000 दिए।
ए अब
के गर्नु 4000को?
त्यो त घर बनाउनु लागेदेखि त्यस्तो घर
सबै घरमा लगाइयो।
4000 रुपियाँको उहाँको घर, 4000मा घर बन्न लाग्यो,
होइन।
त्यसमा लगानी हालियो होला नि।
अँ त्यही
त्यही त। दसैँ मनाउने खर्च कसरी जुटाउनु छ त नि? यसरी, यसै गरी,
ए खै अँ अँ
यसै गरी विदेशबाट सहयोग आउँदो हो,
खै
पठाउनुहुन्छ सहयोग कसैले?
खै मेरो हातमा परे परे छैन कुनै, बाबाआमा हातमा पनि परे छैन।
बाआमाको हातमा पऱ्यो होला कि परे होइन? त्यत्रो घरै बन्दै रहेछ। दाईको पनि हो घर तपाईँले अहिले बनाउनु लाग्यो?
कति होइन
छुट्टै हो? ए
1 लाख कति 60,000मा ठेक्का दिएको।
1,60,000को
अँ
कहाँका मान्छेहरूलाई
त्यही गाउँको।
1,60,000मा घर बन्दैछ भनेपछि त अब त दाई त नयाँ घर बनाएपछि त केही सोच्ने होला क्या,
अब के अरे 1 लाख के सोच्ने त होइन।
होइन र? पुरा कति छिटो बुझ्नुहुन्छ क्या उहाँले नयाँ घर बनिसकेपछि
अँ अब यस्तो माया लाग्छ नि त।
सबैले म
हो त। अनि कतिजना आएको कान्छी अब यी ल
ए तेरिका ल हेरेर लजाएको। ए के साह्रो लाज मान्ने,
है के ल्याइदिएछ मलाई भेट्नु
खाने भन्दा लाज मान्ने। ल
अब किन कहाँ लाउँछ लाज, कहाँ लाउँछ नि
खान दिइसकेपछि खानु पर्यो नि त।
पऱ्यो नि।
अनि
ल भरे भेटौँला है।
ल
के दिन्छौ र?
ए तेरिका ओ विचित्र हुनुहुन्न रहेछ नि त, प्रत्यक्ष देखियो ल हामी त।
ल
अघि अगाडि छैन भन्ने गर्लफ्रेन्ड, अहिले हाम्रो अगाडि के जिस्क्यो भने
अँ
थत भान्जियो पापी अननलाई।
भान्जी हो।
होइन, जिस्किनुहुन्छ उहाँ, रमाइलो गर्नुहुन्छ मात्रै, त्यस्तो छैन नि त। उहाँ त एकदम खतरा मान्छे। बिहान कति बजे हामी त पहिला नि आएको थियौँ यहाँ होइन, कति 10-11 बजे हो कि होइन, 10-11 बजेतिर होला यहाँ आउँदाखेरि तपाईँलाई भेटाइएन कि।
म घर थिएँ होला त्यो बेलामा।
चिया ल पिउनुहोस्।
चिया खानुहोस्, बिस्कुट पनि ठ्याक्कै, चिया पनि ठ्याक्कै।
कस्तो टाइममै आयो कि बिस्कुट पनि ल्याएर। यस्तो मासतिर यो भोलि बाबाहरूलाई फेरि यस्तो हुन्छ कि होइन।
अनि तपाईँले के अरे भोले बाबा भने तपाईँ
ए सबै एकचोटि हो? यतिका
शिव भगवानको भक्त हो तपाईँ।
खै त टिको सिको केही पनि छैन।
अनि शिव भगवानले त
टिको खै त टिकै छैन त।
ल हामी
टिका पनि छैन, अनि शिव भगवानले त गाँजा धतुरा खान्छन्, तपाईँ खानुहुन्छ कि नै?
थत हामी त खानु थत। दिदी एउटा चम्ची दिनु न। छैन के खानु त, के खानु त?
खानुस् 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 कि चियासित खानुस् भनेर नमान्ने।
पाउरोटी खाएको खिचौँ न, कसरी खानुहुन्छ
के अरे? चिया त सिद्धो
चिया त्यत्रो गरेर त झन् बिस्कुट, अरूले त्यो बिस्कुट खाने, हामीले पाउरोटी नखाने कुरो हुन्छ क्या?
खान्छु नि त। ए
पानी चाहिन्न? तपाईँले स्टाइलले खानुहुन्छ भन्ने सुन्थ्यो, स्टाइल देखाउनु न। पाउरोटी खाने स्टाइल छ अरे।
तपाईँले उहीँ घाँटी चेप्न आउनु बेर छैन उहाँ त, मलाई जस्तै क्या होइन।
होइन
अरू भात त खानु त हो बिहान त खाना चामलको भात।
खै शरीर हेर्दा त खाए जस्तो देखिन्न।
यहाँ बिदा भयो त्यस्तो हुन्न त।
यस्तो
बिरामी भएर
अँ त ल
शरीर त हाम्रो जस्तो हुनु पर्यो, यस्तो मोटो ट्याक्क हुन्छ नि। के हो त शरीर? त्यत्रो खानुहुन्न ए बिरामी भएर पहिला सलमान खान जस्तो हुनुहुन्थ्यो।
बिरामी भएर अरे दुब्लाएर होला नि त उहाँ यत्रो भएको। पहिला त खतरा हुनुहुन्थ्यो होला कि तपाईँ जत्रै हुनुहुन्थ्यो पहिला, अहिले दुब्लाएर, अहिले दुब्लाएर भन्नाले बिरामी भएर बिचरा
ए म मात्रै हो पहिला? होइन, उसले छोडेर अरे जस्तो लाग्यो मलाई।
कसले अहिले अनन बोल्नु है।
उसले छोडेर अरे, उसले छोडेर के बिरामीले बिमारले छोडेर, बिमारले
बिमारले छोडेर भन्दै हुनुहुन्छ के को
कि उल्टो उल्टो सोचेको र।
ल्यार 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 ए तेरिका ए कुरो खुलिहाल्यो नि भर्खरै। घर लैजानु पर्यो कि हामीलाई आज बास बसाल्नलाई।
आज म जान्न,
कहाँ हो
भरे 4-5 बजी बल्ल जाने हो।
बस्ने, कहाँ हो?
घरमै हो त नि।
घरमै हो त लैजानु पर्यो के अरे। 4-5 बजे यो जाने, हामी पनि त 4-5 बजे गइन्छ के हुन्छ।
हुन्छ
बस्न त ठाउँ होला के अरे
छ नि
नयाँ घरमा कि नयाँ त के छाएकै छैन कि
छायो।
हो र?
मासु पकाइन्छ कि मासु मासु
मासु खान्छ नै? के को मासु खाइन्न केही?
ए मेरा कुखुरा सिँगै खाने हो।
अनि ए सिँगे कुखुरो कहाँ सिँगे कुखुरो खाने त ज्यान पनि त हुनु पऱ्यो क्या बिचरा।
त नि त्यो दिदी हुने कि बोल्दैन नहुने नहुने
अनि ज्वाइँ भनेर होला क्या बिचरा। अब
छोरी
मासु खानुहुन्छ नै भन्नुहोस् त साँच्चै? मासु खानुहुन्छ नै केहीको पनि? त्यसै कुखुरो मात्रै हो?
त्यसै अँ
ए पाडो मात्रै हो?
अहिले फेरि
ए तेरिका त्यसै। अब ऊ मोमो खानुहुन्छ नै? चाउमिन?
मलाई यति भए भयो
घर भात खाइन्न अब?
भरे खाइन्छ नि भात।
ए कति खाने हो फेरि भात पनि फेरि?
हो ठिक हो मेरो दिदी भनेको दाइ भाउजूले।
कसले पकाउँछ त घर? कहिलेकाहीँ तपाईँले पकाउनुहुन्छ? पकाउनु जान्नु होइन भात?
अहिलेसम्म पकाउनु हुँदैन।
अहिलेसम्म पकाउनु होइन? चिया पनि पकाउनुहुन्न? कपडा कसले धुन्छ त?
आमाले आमाले
तपाईँ आफै धुनुहुन्न किन तपाईँ आफै?
म सक्दैन
अनि आमालाई गर्ने र 80 वर्ष भयो कि आमाले धुन दिने कपडा।
अँ त्यत्रो 80 वर्ष पुगेकी आमालाई धुन दिने हो कपडा? भाउजूले धोइदिनुहुन्न?
दुई चिन्छन्
भाउजूले धोइदिनुहुन्छ। अनि यो कपाल कसले काटिदिएको त? कपाल कसले काटिदियो त?
किन?
ए ढाँट्नु।
एउटा झोला धुन दिदीलाई 500 दिएर धुन लाउँछ, नत्र भाउजू धोइदिन्छ भन्छ। भाउजू त तातो पानी पनि दिन्न। अहिले त्यतिखेर आमा सिरियस बिरामी भएर विषय लाजा गाला मान्छेले दुनियाँले मिडियाहरू गर्ने मान्छे गएर कराएर बिहा होला, म त तातो पानी पनि दिन्न।
ए त्यसै घरको इज्जत बचाउनु चाहिँ जान्नु रहेछ कि मैले बुझेँ। ल्याएर त अहिले ओहो भयो भयो जेठाजुलाई ढौदिनुहुन्छ कि फेरि सबै सिक्नु हो उहाँले।
सबै।
के गर्ने?
यस्ता दाइ भाउजूले न बाबाआमालाई हेर्थेँ न यसलाई हेर्थेँ। अहिले मिडियाहरूले झल्काउन लाएर अब अलिकति माथि नै पुग्ने भयो भन्ने भएपछि बल्ल अलिअलि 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 टाँसिनु भएको दाइ भाइले होइन भने होइन भन्, होइन भने होइन भन्।
त कान्छो छोरो हो उहाँ होइन? अब कान्छो छोरो भइसकेपछि त टेन्सनै भएन कि बा आमालाई त, हेरेर पनि चित्त बुझ्छ होइन?
हो
त्यही त, छोराले कमाउने ल्याउने आमा बाबुलाई पाल्ने भइसकेपछि
यो
त्यही हो, के समस्या भयो र? तपाईँ त यो टेम्पो पनि चलाउन सक्नुहुन्छ कि होइन र?
सक्दिनँ।
किन नसक्ने भनेको बटार्न त हातले बटार्न किन नसक्ने हो त नि? हाँसेको हाँसे जेलसुकै हाँसेर सबै जम्मैलाई हँसाएर
के भयो?
भित्र केही भएन।
भीमबहादुरजीको मुस्कान भने हुन्छ।
के रे?
ओके, अब भीम विक पछाडिपट्टि मुस्कान थप्न पर्यो कि मुस्कुराइरहने भएर होइन? भीमबहादुर विक उल्ला भीमबहादुर विक मुस्कान ऊ आमाले देख्नु पनि गाली गर्नुहुन्छ, कान समाएपछि कान समाउने बित्तिकै उहाँले गाली गर्नुहुन्छ।
तपाईँले त मासु खाँदा पनि बाख्रा कान खानुहुन्छ क्या भोलि? कान खाएर घाँटी खाने।
बाख्रा कान, कुखुरा कान, बङ्गुरको कान, सुँगुरको कान, त्यो त के खान्छ रे?
बुङ्गुर पनि खाने, सुँगुर ए मेरा पाडो
ऊ सबै
खसी भने सबै केही नखाने, केही छोड्ने होइन खाना। ल ल ल
भन्ने त कुरै छैन कि। महादेव भोलि बाबा अझै
देउघाटामा फेरि भोले बाबा भन्दा नि एउटा पापपट्टि लाग्छ।
ल भोलि बाबालाई अब के भनौँ त अब?
जुत्ता किन्न नलागेको हो त फेरि किन त्यसै जुत्ता लाउनु अरे?
म जुत्ता लाउँदिनँ।
सब अझै उहाँ पुरै पत्रकारहरूले ल्याएर उ गरेर जुत्ता लगाइदिएर त्यत्रो गरेर त झन् नलाउने किन?
भोलि
किनेको बिचरा खुट्टै समाएर त्यति बिन्ती गरेर जुत्ता ल्याएर जुत्ता र मोजा लगाइदिँदाखेरि उनीहरू यहाँ लगाइदिएर उता खुल्ला खुल्ली उसले कसलाई भेट्छ।
किन जुत्ता नलाउने? यस्तो लिएर किनेर लिएर लगाइदिए नलाउने, किन त नलाउने?
किन नलागेको? लाउनु पर्छ कि जुत्ता त? यता हेर्नुहोस् न, झन् भूत नाड आएर झन् उता उता फर्कने सासु बुहारी जस्तो, सासु बुहारी जस्तो कि बुहारी रिसिए चाहिँ उता फर्केर
हामी यस्तै त हो नि, के लास्टमा। ए तपाईँले सासु बुहारी त्यसो भए तपाईँ बुहारी म सासु।
त्यस्तो।
हेर हेर मस्केर
तिहारमा टिको कसले लगाइदिन्छ त? अब दिदी हुनुहुन्छ?
दिदीले नि।
कतिवटा दिदी हुनुहुन्छ?
एउटा दिदी,
ए कहाँ हुनुहुन्छ त? भनेपछि त दिदीलाई पैसा पनि त दिने होला क्या फेरि दक्षिणा?
एउटा दिदी एउटा दाइ। पैसा कसले दिन्छ? आज पैसै पाइँदैन।
पैसा दिने दिदीले पुरा अब फेरि के किनिदिनुहुन्छ टिको सिको लाएर त्यस पछाडि दिदीलाई दिने होला पैसा 1500, 2000, 5000।
1500 2000 कति भयो?
त्यो यत्रो कमाएको त के गर्नु त, दिने होइन, दिनु पऱ्यो के रे?
ल मुनु लिएर आयो मुनुलाई
तपाईँलाई मनपर्ने होइन र?
होइन।
अझ होइन र, सबै सबै मासु खानुहुन्छ भन्ने थाहा भयो, अझै केहीको पनि खाइन्न। हुन्छ, अब सबैले यहाँ हेर्दै हुनुहुन्छ तपाईँको भिडियो, 3-4 दिनमा तपाईँलाई सबैले देख्दै हुनुहुन्छ। 3-4 दिन पछाडि हामी दर्शकहरू
3 र 4 भन्, 3 र 4 7 दिनमा।
हिसाब पनि त आउँदो रहेछ कि, गणित त खतरा उहाँ त, पैसा त अरू केही नचिन्ने,
फेरि कहाँ त्यस्तो हाता हाता
अरू केही नचिन्ने, पैसा त पुरै। ए पैसाको हिसाब किताब त 10 रुपियाँ र 22 रुपियाँ कति हुन्छ त?
खै कहाँ लाने मुनुलाई? अब टाउको फुस्सिनु लाग्यो अब यो त दुरी
टाउको फुस्किन जोडेको हो त्यहाँ नोट लगाएर फुस्किनलाई।
आइ के बर
तपाईँको टाउको कहाँ समाएपछि फुस्किनुहुन्छ तपाईँ?
खाने मान्छेलाई खाने आफै भोटलाई पनि नफाली खान्छ अझ हाई
बर अरे आफूले त्यही खाने र बर अरे
ए ल्या बाख्रा भूतले नफालिकन खानुहुन्छ अरे?
के हामीले खान्न बाख्रा मासु, मैले नि खान्न, आमाले नि खान्न, बाले नि खान्न।
बोको खानुहुन्छ।
खान
हामी
खसी
मरे भैँसी खाने कि बाख्रा खान्न भनेर कसले बुझाउँछ?
दिउँले त बौसी खान्छन्
मै हो मै हो।
होइन त?
खै मलाई त के थाहा भयो र, म त केही पनि खान्न।
नपाएसम्म खानु कान हल्लाउनु त।
होइन, म खान्न नि त। कस्तो कान हल्लाउने हो? कान त भैँसीले हल्लाउँछ के, मान्छेले सकिन्छ?
कति मस्केको सासु बुहारी चाहिँ रिसाएर तपाईँ त बुहारी वा सासु अरे।
खै आयो भने त तपाईँ दाँत त ए टन्नै रहेछ नि दाँत त, बुढेसकाल भए पनि दाँत त पुरै मकै चबाउने दाँत रहेछ, भुटिया मकै गडाङ गुडुङ होइन, गडाङ गुडुङ चबाउने यतिको ला फेरि म कालकुत लाग्छ क्या मलाई त, छुन म त उफ्रन्छु फेरि यति।
ए
अनि यी आयो भन्नुहोस् त, उता फर्केर एउटा दाँत झरे छैन,
जब किराले खा जरा होइन
बलिला छन् त।
मासु खानेहरूका दाँत बलिला हुन्छन् अरे कि
तपाईँ खानुहुन्न?
म खानु
तपाईँ त यहाँ फुली छ नि
खै त्यसै अब कहाँको फुल्ने हो?
त्यसै यहाँ
फुल्ने बेलै भयो छैन, फुल्ने बेलै भयो छैन। तपाईँ पो बुढो हुनु हो के अरे भनेको फुल्नलाई।
भएन भन्यो,
म कहाँ फुल्छु र अहिले?
भ्याएन भन्यो, म त्यहाँ जानु पर्यो,
मन्दिर घुमाउनु पर्दैन।
म जान्नु।
आज यहीँ बस्ने भएपछि त उ गर्नु पऱ्यो कि। ल हुन्छ, अब के भन्नुहुन्छ अन्तिममा?
के भन्ने केही न केही म जानेको भन्ने
सबैलाई भन्नुहोस् ल। भन्नु पऱ्यो कि यत्रो मिडियामा आइसकेपछि त तपाईँ त 20औँचोटि मिडियामा आइसक्नु हो त के अरे,
आउँछ, मैले केही पनि जान्दिनँ।
केही पनि जान्दैन। त्यस्तो पनि हुन्छ।
हुन्छ नि।
हाँस्नु त लास्ट आउँदैछ,
हाँस्न त उहाँलाई त कसैले पनि भेटाउन्न। हाँस्न त अब हाँसेको हाँसे पनि गर्न सक्नुहुन्छ। ल हुन्छ, सम्पूर्ण दर्शकहरूलाई अब यो भिडियो यति नै राख्छौँ, किनभने यहाँ फेरि पनि भेट हुन्छ हाम्रो। आउने हो फेरि बुटोलतिर फर्किँदा पनि तपाईँलाई भेट्ने गरी, विशेष भेट्ने गरी के। फेरि अनुहार चिन्नु होइन भने फेरि फर्केर जाने हो। अनुहार चिन्नु भने विशेष तपाईँलाई विशेष केही ल्याएर आउँछौँ हामी, केही नभनिकन
फेरि भेट्न आउने
के के लिएर आउनुहुन्छ
जे ल्याउँछौँ किन भन्ने हो, भन्दिनँ मैले।
भन्नु न, के भन्नुहुन्न र?
भन्यो भने
तपाईँ नबोलेर हो नि त आज तपाईँ बोल्दै बोल्नु होइन, अब के भन्ने हो त नि। अब यसो बोले पो उ गर्ने हो त।
के भन्ने त, के बोल्ने?
ल हुन्छ, आउँछौँ फेरि बुटोल गइसकेपछि, त्यसपछि भेटौँला। मेरो नाम के अरे?
खै मलाई भन्नु भएन
दिएको अब भने नि त अनि मैले क्यामेरामा।
भने
शङ्कर रन्नीको, शङ्कर रन्नी,
भोलि बाबा
ए
शङ्कर रन्नी उहाँको नाम हो, शङ्कर भूषाल।
आइजाइन बिचरा,
तालु पड्कामै त।
अहिले
चिला हुन्न कि चिलाको सन्चो हुन्छ। ल हस् हुन्छ।
धन्यवाद ल।
ल धन्यवाद।